आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई नेप्से अल्फाको यस्तो हिडन फिचर्सको बारेमा भन्न गइरहेको छु, जसको प्रयोग गरेर चाहिँ हजुरले आफ्नो नेप्सेमा जुन लगानी गर्नुहुन्छ त्यो लगानीलाई सकेसम्म बढाउन सक्नुहुन्छ र आफ्नो घाटालाई चाहिँ कम गर्न सक्नुहुन्छ। जसले चाहिँ ट्रेन्ड लाइनहरू हेरेर कारोबार गर्नुहुन्छ अथवा विभिन्न फिबोनाकी टुल्सहरू युज गर्नुहुन्छ, आरएसआई एमएसिडीहरू युज गर्नुहुन्छ अथवा विभिन्न एसएमसी कन्सेप्टदेखि लिएर विभिन्न वेब थ्योरीहरू युज गर्नुहुन्छ, उहाँहरूको लागि यो भिडियो एकदमै स्पेसल हुनसक्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि सिम्पली आफ्नो सर्च इन्जिनमा आउनुहोस् र यहाँ आएर चाहिँ हजुरले नेप्से अल्फा भनेर सर्च गर्नुहोला। नेप्से अल्फामा क्लिक गर्नुहोला यसको अफिसियल वेबसाइटमा र सिम्पली हजुरले यहाँ देखिसकेपछि हामी टेक्निकल एनालाइसिसको लागि चाहिँ यहाँ अल्फा चार्टमा क्लिक गर्नुहोला र यसको तलपट्टि यहाँ टेक्निकल एनालाइसिस चार्ट भनेर देख्न सक्नुहुन्छ। सिम्पली त्यसमा क्लिक गर्नुहोस् र हाम्रो चाहिँ टेक्निकल चार्ट्सकै यहाँ सो गर्न थाल्छ है। यहाँ नेप्सेको चार्ट देख्न सक्नुहुन्छ। यो देखिरहनु भएको चार्ट चाहिँ नेप्सेको चार्ट हो हैन। हजुरले यहाँबाट विभिन्न सेक्टरहरूको चार्ट, विभिन्न स्टकहरूको चार्ट चाहिँ हेर्न सक्नुहुन्छ। ओके, अल टाइप्समा हजुरले सम्पूर्ण सेक्टरदेखि लिएर स्टकहरू हेर्न सक्नुहुन्छ। स्टक्समा चाहिँ स्टक्सहरू मात्रै हेर्न सक्नुहुन्छ र इन्डेक्समा चाहिँ विभिन्न सेक्टरहरू वाइज हजुरले हेर्न सक्नुहुन्छ। इकोनोमी त्यति धेरै युज त हुँदैन र अहिले युज हुने भनेको इन्डेक्स, स्टक्स र अल टाइप्स हो। र त्यसै गरी यहाँनिर टाइम फ्रेम देख्न सक्नुहुन्छ हैन। विभिन्न टाइम फ्रेममा हजुरले हेर्न सक्नुहुन्छ, 15 मिनट, 1 मिनट हैन, सेकेन्ड्सदेखि लिएर आवरदेखि लिएर मन्थली, इयरली सबै टाइम फ्रेममा हजुरले हेर्न सक्नुहुन्छ। र यो बेसिक कुराहरू भइहाल्यो र यसको म आज मेन फिचर्सको बारेमा चाहिँ हजुरहरूलाई सेयर गर्न जाँदैछु। यो ट्रेन्ड लाइनहरू हजुरले युज गर्नुहुन्छ भने यहाँ पनि विभिन्न ट्रेन्ड लाइनहरू यसरी हामी हेर्न सक्छौँ। तर योभन्दा पनि पावरफुल टुल म आज हजुरहरूलाई सेयर गर्न गइरहेको छु, त्यसैले स्किप नगरिकन हेर्नुहोला। यहाँ भएको मेन फिचर र मेन काम लाग्दो टुल चाहिँ मान्छेलाई त्यति धेरै आइडिया छैन, त्यसैले यो साइडमा हेर्नुहुन्छ भने यहाँ भएको सम्पूर्ण टुल्सहरू युजफुल छ। त्यो मध्ये पनि सबैभन्दा इम्पोर्टेन्ट टुलहरू म हजुरलाई देखाउँदै जान्छु, हेर्दै गर्नुहोला। जस्तै यहाँ क्यान्डल स्टिकको तल हजुरले हेर्नुभयो भने अटो चार्टिङ भन्ने अप्सन छ हैन। क्यान्डल स्टिकबाट हामी विभिन्न क्यान्डल स्टिकहरू हेर्न सक्छौँ र अटो चार्टिङ यो अप्सन चाहिँ मलाई एकदमै धेरै मनपर्छ र एकदमै धेरै युजफुल पनि छ है। जसले चाहिँ ट्रेड गर्नुहुन्छ सेकेन्ड्री मार्केटमा उसले चाहिँ यो टुल युज गर्यो भने चाहिँ हजुरलाई धेरै नै फाइदा हुन्छ। जस्तै विभिन्न अप्सन्सहरू छ, अहिले अफ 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 देखिरहनु भएको छ होला। सो यसलाई हजुरले अन गर्नुभयो भने हेर्नुहोस् त, एसएमसी जसले पढ्नु भएको छ अथवा एसएमसी जसले बुझ्नु भएको छ उसलाई ड्र गर्न आएन भने सिम्पली यहाँ अन गर्नुभयो भने हजुरको नेप्से अल्फाले नै यसलाई मजाले एसएमसी स्ट्रक्चर म्यापिङ गरेर देखाइदिन्छ है। अनि हजुरले त्यो स्ट्रक्चर म्यापिङ अनुसार चाहिँ आफ्नो प्रफिट बुक गर्न सक्नुहुन्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ प्रिमियम जोन होइन, डिस्काउन्टेड जोन, सम्पूर्ण जोनहरू चाहिँ हामी यहाँ भेटाउन सक्छौँ। र यसरी चाहिँ हजुरले एसएमसीको कन्सेप्ट यहाँबाट युज गर्न सक्नुहुन्छ होइन। लिक्विडिटी ग्र्याब भएको ठाउँ कहाँबाट फर्किने, कहाँबाट रोकिने, सम्पूर्ण ठाउँहरू यहाँबाट हामी हेर्न सक्छौँ। र यो 90 to 99% accurate हुन्छ है। त्यही भएर जसले चाहिँ पढ्नु भएको छ उहाँहरूको लागि अझै धेरै काम लाग्ने भयो र जसले पढ्नु भएको छैन उहाँहरूको लागि नै अन्य टुल्सहरू छ। जसले ट्रेन्ड लाइन हेर्नुहुन्छ, फिबोनाकी युज गर्नुहुन्छ, तर हजुरहरूलाई कसरी त्यो ट्रेन्ड लाइन तान्ने, कताबाट तान्ने, हजुरले तानेको मिलेको छ कि छैन भन्ने आइडिया छैन भने चाहिँ यहाँ जुन अहिले अरू अप्सन्सहरू हुन्छ त्यसलाई अन गर्दै हजुरले चेक गर्दै हेर्न सक्नुहुन्छ। सम्पूर्ण टुल्सहरू चाहिँ हजुरले यहाँ अन गरे बापतमा चाहिँ युज गर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ यहाँ हायर लो, हायर हाईदेखि लिएर होइन, ब्रेकअप स्ट्रक्चर्स होइन, सम्पूर्ण कहाँबाट चाहिँ क्यारेक्टर चेन्ज भयो, हाम्रो सम्पूर्ण जानकारी हामीले यहाँबाट पाउन सक्छौँ। हामीले कुनै पनि ट्रेन्ड लाइन तान्नु परेन, कतै पनि हायर लो हेरिराख्नु परेन, सबै स्ट्रक्चर म्यापिङ हजुरको अगाडि छ। हजुरले यसको आधारमा चाहिँ कारोबार गर्नुभयो भने हजुरको प्रफिट एकदमै राम्रो हुन्छ र घाटा सकेसम्म कम हुन्छ यदि हजुरले बुझ्नु भएको छ भने मार्केट। र यसलाई अन गर्दाखेरि चाहिँ हजुरले डेली टाइम फ्रेममा अन गर्नु होला, अनि त्यसपछि मिनट, 5 मिनट्स, 1 मिनट त्यसमा कन्भर्ट गर्दै हेर्न सक्नुहुन्छ। सुरुमा चाहिँ 15 मिनट या 5 मिनट, 1 मिनटमा हजुरले चाहिँ हेर्न मिल्दैन, त्यही भएर डे चार्टमा पहिला हेर्नुहोस् अनि त्यसपछि फेरि टाइम फ्रेमलाई चेन्ज गर्दै हेर्न सक्नुहुन्छ। टाइम फ्रेम कसरी चेन्ज गर्ने मैले अघि देखाइसकेँ। र अर्को यस्तै इम्पोर्टेन्ट टुल एसएमसी त एकदमै इम्पोर्टेन्ट भइहाल्यो। अर्को एउटा इम्पोर्टेन्ट टुल म हजुरहरूलाई देखाउँदैछु। र यो अटो चार्टमा भएको अप्सनमध्ये होइन सप्लाई डिमान्ड जोन पनि एकदमै इम्पोर्टेन्ट छ। हजुरले यसलाई अन गर्नु भने कहाँनिर सप्लाई छ, कहाँनिर डिमान्ड जोन छ, यसरी हजुरलाई सम्पूर्ण जानकारी दिन्छ होइन। हजुरले कुनै पनि स्टक, कुनै पनि सेक्टरको हेर्न सक्नुहुन्छ। त्यसै गरी अटो पिभट छ, जसले पिभटहरू हेरेर चाहिँ कारोबार गर्नुहुन्छ उहाँले त्यो युज गर्न सक्नुहुन्छ। जसले एसआर ट्रेन्ड लाइनहरू हेर्नुहुन्छ सिम्पली अन गरेर त्यो ट्रेन्ड लाइनहरू हेर्न सक्नुहुन्छ। हजुरले कुनै पनि कन्सेप्टमा चाहिँ काम गर्दै मार्केटलाई स्टडी गर्नुहुन्छ भने चाहिँ यो टुलहरू चाहिँ एकदमै हेल्प हुन्छ। जस्तै यो सपोर्ट र रेजिस्टेन्स होइन, जसलाई अब सपोर्ट रेजिस्टेन्स कहाँनिर हो थाहा छैन होइन, उहाँहरूले चाहिँ यो सपोर्ट रेजिस्टेन्सलाई अन गरेर चाहिँ जहाँ सपोर्ट छ त्यहाँ बाई गर्ने, जहाँ रेजिस्टेन्स छ त्यहाँनिर चाहिँ सेल गर्ने कन्सेप्टहरू युज गर्न सक्नुहुन्छ होइन। सो विभिन्न अप्सन्सहरू छ। हजुरहरूले यदि ट्रेन्ड लाइनहरू युज गर्नुहुन्छ, विभिन्न टुल्सहरू युज गर्नुहुन्छ भने चाहिँ सिम्पली हजुरले अन गरे बापतमा चाहिँ सम्पूर्ण स्ट्रक्चर म्यापिङदेखि लिएर फिबोनाकी टुल्सहरूदेखि लिएर सबै स्ट्रक्चर यहाँ म्याप हुन्छ। हजुरले जस्ट त्यसको बेसमा चाहिँ डिसिजन लिन सक्नुहुन्छ। सो यसले नेप्से अल्फाले चाहिँ यति धेरै इजी बनाइदिएको छ अहिले होइन। सो हजुरले कुनै पनि टुल्स युज गर्नुहुन्छ, कुनै पनि ट्रेन्ड लाइन युज गर्नुहुन्छ भने चाहिँ यो भिडियो उहाँहरूको लागि एकदम स्पेसल हुनसक्छ। त्यसैले अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। र टेक्निकल एनालाइसिसको लागि र यसरी यो टुलहरू युज गरेर चाहिँ हजुर आफैले पनि बुझ्न सक्नुहुन्छ मार्केट को कन्सेप्ट कस्तो छ, मार्केट कुन वेमा जाँदैछ होइन। त्यसपछि हजुरले डिसिजन लिन सक्नुहुन्छ, हजुर जो कोहीको भर गरिराख्नु परेन। त्यही भएर चाहिँ यो टुल एकदमै युजफुल छ। र हजुरहरूलाई मेरो भिडियो युजफुल लाग्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै युजफुल भिडियो म ल्याइराख्नेछु। र यसमा अन्य केही कमेन्टहरू छ हजुरहरूलाई भने प्लिज लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। सो म त्यसको बारेमा फेरि नेक्स्ट भिडियो पनि बनाउनेछु। आजको लागि यति नै, धन्यवाद।